जेनजी पुस्ताका साथीहरूले सुरु गरेको आन्दोलनको क्रममा जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाई अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूका विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ। अब हामी विध्वंस भन्दा पनि अब निर्माणतिर अगाडि बढ्नुपर्छ। सबै एक भएर अगाडि बढौँ भन्ने म आज यहाँहरू सबैलाई आग्रह गर्दछु। र आजको कार्यक्रम हामीले सुरु गरेका छौँ, यो सुरुवात मात्रै हो। अब देशव्यापी रूपमा काठमाडौँभन्दा बाहिर पनि सबै जेनजी पुस्ताका साथीहरू अब चाहिँ यो पुनर्निर्माण र पुनर्जागरण अभियानमा संलग्न हुन पनि म हार्दिक अनुरोध गर्दछु।